आज यो छठी मैया पूजाकोमा आएको छु होइन, यति धेरै जाम छ हेर्नुहोस् त यहाँनिर। ओहो, यस्तो पनि हुँदो रहेछ है। ल हेर्नु त यहाँनिर जामहरू, my God. ल आउनु है सबैजना छठी मैया पूजा गर्नलाई, ठाउँ छैन त्यही पनि कोचिनु पर्छ। रोडमा पनि मान्छे खुट्टा टेक्ने ठाउँ छैन, बाटोमा पनि छैन। ल हेर्नु त यति धेरै मान्छे। गाइस प्लिज आउनुहोस् तपाईँहरू पनि, हरेक वर्षमा एकचोटि हुने चाड हो। हाम्रो नेपालभित्र परेको चाडहरू सबै मान्नुपर्छ है।
यता हेर्नु, यता भिडियो बनाइदिएको।
कुरा छैन भन्ने हृदयमा राखेर नै हामी सबै चाहिँ व्रत बस्छौँ।
कति वर्ष भयो तपाईँले पूजा गर्न थाल्नुभएको चाहिँ?
मैले चाहिँ विशेष गरी यो व्रत बस्न थालेको चाहिँ 3 इयर्स भयो, 3 वर्ष भयो म व्रत गर्न थालेको।
3 वर्ष भयो।
हजुर।
अनि 3 वर्षमा हजुरले यो चिसो पानीमा चोपिएर होइन यसरी बस्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ त?
यस्तो हो, तपाईँको चाहिँ चिसो त चिसै हुन्छ होइन, तर चिसो भए पनि हामीलाई चाहिँ त्यो चिसो भयो भन्ने खालको महसुस चाहिँ हुँदैन कि।
है?
हजुर।
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब यो छठी माईको पूजामा अब कोही चाहिँ पुरै शरीरै डुबाएर बस्ने, कोही आधा जिउ डुबाएर बस्ने, कोही चाहिँ आधा खुट्टा डुबाएर बस्ने गरेको छ नि त।
हजुर।
अनि त्यही भएर चाहिँ अनि भोलिपल्ट तपाईँहरूलाई शरीरहरू दुख्ने, खुट्टाहरू दुख्ने, ज्वरोहरू आउने हुन्छ कि हुँदैन भनेर चाहिँ जान्न चाहिँ मन लागेको कि, यसको बारेमा भनिदिनु न दिदी अलिकति।
यस्तो हजुर, ठिकै छ। यस्तो हो, तपाईँको चाहिँ अब तपाईँले चाहिँ के सोच्नुहुन्छ भन्ने कुरा हुन्छ होइन, के सोच्नुहुन्छ भन्ने कुरा हुन्छ।
हजुर।
विशेष गरेर चाहिँ त्यति हामीले पूजा गर्दाखेरि डुबेर बस्दाखेरि चाहिँ त्यसले कुनै केही असर गर्दैन। एउटा आस्था विश्वासले बस्ने हो, त्यसमा केही पनि समस्याहरू आउँदैन।
ल thank you so much दिदी, हजुरले यति धेरै जानकारी दिनुभएकोमा। छठी माईले हजुरको मनोकामना पुरा गरोस्, त्यो नै मेरो छठी माईलाई मेरो धेरै धेरै धन्यवाद। र मेरो पनि छठी माईसँग मैले पनि आज टिका लगाएँ, छठी माईको पूजामा टिका यसै लगाइँदो रहेछ है, तर कस्तो खुसी लाग्यो।
हजुर।
Thank you हजुरको शुभ नाम?
Thank you हजुरलाई पनि। मेरो नाम सरू तिमल्सिना।
मेरो नाम चाहिँ सन्जु लामा। ल thank you दिदी।
ए हजुर, हस् हस् हस्, बाई।